गते काठमाडौँमा आयोजित एक कार्यक्रममा हाम्रो पार्टीको नेता रघुजी पन्तजीले भनेको अभिव्यक्तिलाई त्यसले मेरो मानहानि, मलाई चोट पुगेको र मलाई मात्र होइन समग्र आमा दिदीबहिनीहरूलाई जुन चोट पुग्ने खालको अभिव्यक्ति दिनुभएको थियो, त्यसको विरुद्धमा मैले आज काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गरेकी छु र यसमा चाहिँ मैले मेरो सामाजिक प्रतिष्ठा, मेरो राजनीतिक प्रतिष्ठा र मेरो जीवनमा विभिन्न क्षेत्रबाट सेवा गर्दै आएको भूमिकालाई पनि अपमूल्यन हुने गरिकन मेरो व्यक्तिगत चरित्रमा आक्षेप आउने गरी यौन हिंसाको कुरा, यौनिक उत्पीडनको कुरा र उहाँले जसरी एउटा महिलालाई चोट पुग्ने खालको अभिव्यक्ति दिएर मेरो प्रतिष्ठालाई आँच पुर्याउनु भएको छ, त्यसको विरुद्धमा चाहिँ गाली बेइज्जती मुद्दा दर्ता गरेकी छु र मलाई विश्वास छ अदालतले चाहिँ यसमा न्याय दिनेछ। मैले मेरो लागि मात्र होइन, मैले समस्त महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर आउँदा दिनहरूमा फेरि यस प्रकारको महिलामाथि जुन अपहेलना हुने भइरहेको छ, शब्दबाट होस् चाहे सांस्कृतिक विचलन ल्याइएको छ, यसलाई चाहिँ अन्त्य होस्, यो प्रवृत्तिको अन्त्य होस्।
कलाकर्मीलाई पनि
महिला शोषणको जुन भइरहेको छ, यो अभिव्यक्तिहरू आउने जुन प्रक्रिया छ यसको अन्त्य होस्, यो प्रवृत्तिकै अन्त्य होस् भन्ने हिसाबले चाहिँ मैले अदालतको ढोका ढकढक्याएकी छु। मलाई विश्वास छ यसमा चाहिँ उहाँहरूले न्याय दिनुहुनेछ। यो सम्पूर्ण यसमा मैले मेरो फिराद पत्रमा उल्लेख भएको छ। म मिडियाकर्मीहरूलाई यो उपलब्ध गराउन चाहन्छु।
जस्तो अलिकति प्रधानमन्त्रीजीले म छु है ल लाग्नु है भन्नुभएको रहेछ भन्ने कुरा आएको छ, के भन्न चाहन्छ, के स्पष्ट पारिदिनु होला?
यसमा प्रधानमन्त्रीज्यूले मलाई केही भन्नुभएको छैन। उहाँ मेरो नेता हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँले पनि एउटा महिलालाई यो भनेको कुरामा चाहिँ कोमल ओलीले मुद्दा दर्ता गरी भनेर गलत गरी भन्नुहुन्न होला भन्ने मलाई विश्वास छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूसँग यस विषयमा कुनै कुरा भएको छैन। यो मेरो व्यक्तिगत निर्णय हो, मेरो मात्र होइन, समस्त महिलाहरूको निर्णय हो र म चाहिँ राष्ट्रिय सभाको एउटा विधायिका पनि हुँ र म माथि यस प्रकारको जघन्य महिला हिंसाको कुरा हुन्छ, आरोप लाग्छ, लाञ्छना लाग्छ भने अन्य सामान्य महिला दिदीबहिनीहरूको अवस्था के होला त? त्यसकारणले यसको अन्त्यको लागि चाहिँ हामी आउनुपर्छ भनेर म मात्र होइन, मसँग हाम्रो वरिष्ठ नेत्रीहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरू आज उपस्थित हुनुभएको छ, त्यसै गरिकन अधिकार कर्मीहरू उपस्थित हुनुभएको छ। यो मेरो मात्र विषय होइन, मलाई मात्र चोट पुगेको विषय होइन, यो समग्र महिला दिदीबहिनीहरूकै प्रतिष्ठाको विषय भएको हुनाले चाहिँ म आज अदालतको ढोका घचघच्याउन आएकी छु।
हस्, धेरै धेरै धन्यवाद।
महिलाहरूले तिघ्रा देखाए भने राजनीतिक नियुक्ति पाउँछन् भन्ने जस्ता अभिव्यक्ति पनि आएको थियो। यसले चाहिँ राजनीतिक क्षेत्रमा आएको महिलाहरूलाई अति पीडा दिने गरेर एउटा उहाँ एउटा लेखक पनि हो, लेखकले पनि यस्तो कुरा तल्लो तहमा झरेर उहाँले बोल्नु भएको छ।
राधा दिदी बोल्दै हुनुहुन्छ यता। अलि यता।
यो प्रवृत्ति हो, महिला हिंसा विरुद्धमा यो एउटा प्रवृत्ति हो। यो प्रवृत्तिको विरुद्धमा आज हाम्रो एकजना हाम्रो माननीय कोमल ओली माथिको यो के अरे हिंसा मात्रै होइन, हामी स्वयं हाम्रो पार्टीका हामी सबै माननीय सांसदहरू उहाँले यस्तो भन्नुभएको छ कि तिघ्रा देखायो भने महिलाहरूले नियुक्ति पाउँछन् भन्नुभएको छ। यो सबै कुराको उहाँले चाहिँ अदालतमा आएर आफ्नो कुरा राख्नुहुनेछ, पेश गर्नुहुनेछ। हामी यो संसद, अहिलेको नेपालको संसदमा 33% भन्दा बढी हामी रहेको महिलाहरू, स्थानीय तह प्रादेशिक तहमा रहेका यत्रो ठुलो महिलाहरूलाई, जनप्रतिनिधिहरूलाई पार्टीले चाहिँ महिलाले तिघ्रा देखाएर पार्टीले जिम्मेवारी दिएको भन्ने अभिव्यक्ति जुन आएको छ, यो घोर आपत्तिजनक छ। यसलाई हामीले कुनै शब्द भेटिरहेको छैनौँ, के भनेर यसको भर्सना गर्ने? यो भर्सना योग्य उहाँ रघु पन्त जस्तो व्यक्तिले एउटा हाम्रो देशको एउटा के अरे सिद्धहस्त एउटा कलाकार जो चाहिँ नि अहिले हाम्रो संसदमा हुनुहुन्छ, उहाँको नाम लिएर र अरू महिलाहरूलाई यसरी चाहिँ नि आरोप लगाउनु भएको छ। यसका विरुद्धमा हामी स्वयं अखिल नेपाल महिला सङ्घको तर्फबाट र समग्र हामी माननीयहरूको तर्फबाट हामी घोर भर्सना गर्न चाहन्छौँ।
Thank you very much. यहाँको केस चाहिँ कसले हेरिराख्नु भएको त्यो भनिदिनु मिल्छ?
धेरै हुनुहुन्छ मेरो लयरहरू।
जस्तै एक दुईजना। हुन्छ
सुधा दाहाल हुनुहुन्छ, सुधा धिताल हुनुहुन्छ, कुमारी खरेल हुनुहुन्छ, त्यसै गरिकन धेरै लगायत धेरै हुनुहुन्छ।
लगायत धेरै
हस्, thank you very much.
दिने नभएर हो, नदिने भने नभएर मिडियालाई दियो
Photo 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 photo
यो मलाई चाहिएको छ।
गयो भने
यो जम्मै डोरी छिनाउनु भयो, छिन्दैन सर, छिन्दैन। मान्छेको डोरी कहाँ छिनाउनु सक्छ? गाह्रो छ हजुर हाम्रो पनि यो काम। हेलो, मलाई दिनुहोस् न। मिडियालाई मात्रै हो। भन न, भन न। म
अगाडि बढ्नको लागि तपाईँ पुरुषहरूको पनि साथ चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ महिला पुरुष दुई रथका पाङ्रा सबैलाई थाहा छँदैछ होइन। त्यसले गर्दा यो आक्षेप लगाएर अगाडि बढ्नुभन्दा पनि निस्वार्थ भावनाले हेल्दी कम्पिटिसन, हेल्दी तरिकाले चाहिँ आफ्नो कुरा राखेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। उहाँले पनि सायद रियलाइज गरिसक्नु भएको छ होला। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो नहोस् भन्ने चाहना राख्छौँ हामी चाहिँ, होइन?
सबैभन्दा पहिलो कुरा, यो देशको एउटा असल नारी, चलचित्रकर्मी, सञ्चारकर्मी र विशेष गरी अझ मानार्थ सदस्य हाम्रो चलचित्र कलाकार सङ्घको, र उहाँहरूले अहिले कस्तो किसिमको एउटा चरित्र हत्या गर्ने जुन एउटा प्रयास गर्नुभयो, ए कलाकारहरू भनेको अनपढ छन्, अशिक्षित छन्, असक्षम छन्, उहाँहरूले के नाङ्गो तिघ्रा देखाएर मात्र उहाँहरू माननीय हुने, मन्त्री हुने, सम्मान्य प्रधानमन्त्री हुने? ए भगवान्, कुरा गर्ने हो भने जसले अहिले उहाँलाई आक्षेप लगाइरहनु भएको छ, उहाँले कति क्लास पढ्यो भने मैले अहिले भन्यो भने तपाईँहरू के भन्नुहुन्छ? मलाई थाहा छ नि। र हामी कसैले पनि, विशेष गरी अझ हामी चलचित्र कर्मीहरू कसैलाई आरोप प्रत्यारोप भन्दा पनि देशमा एउटा कोही पनि विशेष गरी नारी अझ माथि गएको बेला उहाँलाई के को रिस, के को आरोप, के को प्रत्यारोप, उहाँले के को रिस राख्नुभयो भन्दा आजको यो राजनीतिक परिवेशलाई उहाँले त्यसै पनि गिटगिटाट भएर उहाँले बोल्नुभएको। वास्तवमा मलाई जहाँसम्म लाग्छ असक्षम भन्दा पनि उहाँ आफैले एउटा विचार गर्नुहोस् तपाईँहरूले, कुकुर धेरै भुक्छ किन भन्दा ऊ आफै तर्सेर मात्र भुकेको। हेर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस्, कुकुर भुक्छ आफू तर्सेर, त्यो जुन हिँडिरहेको मान्छेले मलाई केही गर्छ भनेर भुक्ने हो, विचार गर्नुहोस्। त्यसकारण म फेरि पनि भन्छु, यस्ता किसिमका आरोप प्रत्यारोप एउटा देशको नारीलाई, यो देशको चलचित्रकर्मीलाई, यो देशको कलाकर्मीलाई, यो देशको सञ्चारकर्मीलाई कसैलाई पनि यसरी आक्षेप नलाउनुहोस्। नेपाल चलचित्र कलाकार सङ्घ सदैव यस्ता कुराको घोर भर्त्सना गर्दछ भन्न चाहन्छु। धन्यवाद धेरै धेरै।
हामी यति 25-30 वर्ष काम गरेर आज यो स्तरमा पुग्नु भएको दिदीलाई त आज यो आक्षेप चाहिँ आफ्नो दुःख गरेर मेहनत गरेर भोग्नु भएको छ भने हामीभन्दा तल्लो स्तरलाई सोचेर हेर्नु त, हामीभन्दा भ्याली बाहिरको महिलाहरूलाई सोचेर हेर्नु त, उहाँहरूलाई कति पीडा होला, उहाँहरूलाई कति आफ्नै घरभित्र कति पीडा होला। हामी आज के गर्छु भनेर देशलाई चाहिँ देशको लागि के गर्छु भनेर हिँडेको महिलाहरूले त आज यो भोग्नु परिरहेछ भने एउटा घरभित्र मात्रै सीमित हुने महिलाहरूले कति चाहिँ भोगेको होला, अलि विगत ठाउँको महिलाहरूले कति भोग्नु परेको होला। त्यसले गर्दाखेरि उहाँहरूको लागि पनि आवाज हो यो। हामीले अपराध अन्याय सहनु हुन्न, अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने आवाज हो यो चाहिँ।
Thank you so much, thank you so much सबैलाई।
धन्यवाद, नमस्कार, नमस्ते, नमस्ते, thank you, thank you. सबै मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद। Thank you,
सबैजनालाई यहाँ साथीहरू सबैलाई धन्यवाद।
thank you.
सचेत नागरिक हुँ, अब भोलि के हुन्छ, भोलिको अवस्था के हुन्छ थाहा छैन। सबैको अगाडि माफी माग्नुभयो भने त्यो पनि नकारात्मक कुरा हामी हेर्दैनौँ त्यसलाई, होइन यसलाई विरोधै गर्नुपर्छ भन्ने सोच छैन हाम्रो पनि। किनभने हामी एकबद्धता जनाएको, हामी सबै एक हौँ भनेर नै हामीले अहिले पनि पार्टीको जुन एउटा खिचातानी छ त्यो म एकदम विरोधी, चलचित्र कलाकार एकदम विरोधी, सबै मिलेर एकताबद्ध रूपमा यो देशको नागरिकहरूलाई चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा विकास, शान्ति र उन्नतिको लागि पथमा लैजानुहोस् भनेर हामी भनिरहेका छौँ।
Thank you very much.
धन्यवाद।
जसरी भन्नुभयो त्यो कुराले गर्दाखेरि चाहिँ आज समस्त दिदीबहिनीहरूले मात्र होइन, दाजुभाइहरूले पनि, बुवाहरूले पनि यसमा समर्थन जनाउनु भएको छ। त्यसकारण तपाईँहरू सबैजनालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। रेजिना के भन्नुहुन्छ?
हामी चलचित्रका कलाकारहरूले त यो पहिलेदेखि नै भोगिरहेको कुरा हो। हामीलाई त यो एकदमै यो गर्यो त्यो गर्यो, जुन वाद विवादहरू हाम्रो आइरहन्थ्यो। आज चाहिँ एउटा कलाकार मात्र नभएर देशकै चेली सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने दिदीले भनिसक्नु भएको छ। हाम्रो सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने हाम्रो चेलीलाई पर्दाखेरि आज हामी पार्टीगत हिसाबले नभइकन हामी महिला चाहिँ महिलाको लागि पर्दाखेरि हामी खडा हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो कलाकार सङ्घको मानवता सदस्य पनि हुनुहुन्छ दिदी। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आज उहाँलाई पऱ्यो, भोलि अर्कोलाई पर्छ, पर्सि अर्कोलाई पर्छ, हामी एक छौँ भन्ने हिसाबले चाहिँ यसरी चाहिँ बोल्न पायो भन्दैमा चाहिँ जे पायो त्यही बोल्न पाइँदैन भन्नलाई एउटा चाहिँ उहाँहरूले चाहिँ भोलि चाहिँ एउटा दह्रो लेसन पनि त सिक्नु पऱ्यो नि त। आज उहाँलाई बोल्नुभयो, भोलि अर्कोलाई बोल्नुहुन्छ उहाँहरूले, उहाँहरू ठुलो पदमा।